सर नमस्कार, अध्यक्षजी बोल्दै हुनुहुन्छ?
हजुर हजुर।
सर यो तपाईँको बारेमा पत्रकार बोल्दैछु। तपाईँको यो बारेमा के कस्तो सर अपडेटहरू आइरहेको छ, के हो सर यो त्यो?
अब केही होइन नि, अब मान्छेलाई लेख्नु छ, उहाँहरूले लेखिरहेछ।
ए तपाईँ वार्डमै हुनुहुन्छ?
वार्डमै छु म।
ए चिन्नुभयो सर मलाई?
चिने त आवाजले त चिने जस्तो त लाग्छ।
म सर रौनक,
रौनक यादव बोल्दै हुनुहुन्छ।
म रौनक बोल्दैछु। हजुर सर।
हजुर हजुर, म पनि चिनिरहेको छु।
होइन त्यही अध्यक्षजी कि यो अब अस्ति त जे भयो त्यो भयो एउटा,
अब भयो भयो।
तर आजकल म यो के के लेखेको हेर्छु कि अनि
यो अहिले यो तपाईँलाई म अवगत गराउँछु, यो अहिले यो सञ्जाल जुन चलाइरहेको छ नि, यो चाहिँ कहीँबाट संस्था दर्ता छैन। रुटिङ महोत्तरी बन्द भनेर एउटा संस्था चलाइरहेको छ, त्यसको नामसँग आउँदैन होइन।
हजुर हजुर हजुर।
त्यसैले आफ्नो अब उसैलाई के थाहा होला।
होइन तपाईँमाथि जुन आरोप लागिरहेको छ त्यो तपाईँ कसरी त्यसलाई खण्डन गर्नुहुन्छ?
मैले गर्दैछु, त्यसो खण्डन गर्दैछु, म खण्डन त गरिरहेको छु, मैले त भनिरहेको छु। मेरो विपक्षमा यदि मैले कसैसँग 5 रुपियाँ मागेको छ, कसैको खाइदिएको छु भने प्रमाण जुटाउनलाई त म आग्रह गरिरहेको छु, आग्रहकै साथ भनिरहेको छु, प्रमाण जुटाएर मात्रै लेख्नुहोस् भनिरहेको।
हजुर हजुर। यो तपाईँको हिसाबले सर यो चरित्रमा दाग लगाउने गरी काम गरिरहेको छ यो मान्छे?
ठिकै छ, त्यो हामी पनि पत्ता लगाउँदैछु, किनभने मेरो मात्रै होइन, यो नगरपालिकामा सबै वाडामा त्यो यो रुटिङ महोत्तरी बन्द भन्नेले चलाइरहेको छ।
हजुर हजुर।
अब कहाँबाट चलिरहेको छ त्यो त हामीलाई थाहा भएन, हामी पत्ता लगाउँछु, अहिलेसम्म फेला परेको छैन। त्यो पत्रकारहरूलाई
त्यो उनीहरूको भनाइ सर, उनीहरूको भनाइ यो महोत्तरी जुन बन्द भन्नुभयो, रुटिन बन्द भनेर जुन पेज छ त्यो पेजमा छापेको कुराहरू गलत छ सर?
हजुर गलत छ।
ए
नआए त हाम्रो वाडाको जनतालाई सोधे भइगयो नि, म त घर घर पुऱ्याइदिन्छु, प्रत्येकको पुऱ्याएर सोधाइदिन्छु।
हजुर हजुर।
मलाई कसैले 5 रुपियाँ दिएको छ भने प्रमाण जुटाइदिनु पऱ्यो।
ए हस् सर हस्।